नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म टकबहादुर खाती। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुनेछ। खास खबरमा हामी आज देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौँ। अब आजका खास खबरहरू। मकवानपुरमा जन्ती बोकेको बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार कान्ति लोकपथ अन्तर्गत मकवानपुर गढी गाउँपालिका 2 शिखर कटेरीमा जन्ती बोकेको ना 3 ख 3556 नम्बरको बस आज साँझ 7 बजे दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। मृतक 3 जना पुरुष रहेको र उनीहरूको शव हेटौडातर्फ ल्याइँदै गरेको प्रहरीले जनाएको छ। गाउँपालिका अध्यक्ष विदुर हुमागाईका अनुसार बकैया 11 घट्टेबाट दुलही लिएर गढी 7 कन्यातर्फ आउँदै गरेको बस दुर्घटनामा परेको हो। दुर्घटनामा 30 जना घाइते भएको र कोहीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये सामान्य घाइतेहरूको हेटौडा अस्पताल र गम्भीर घाइते भएकाहरूलाई थप उपचारका लागि भरतपुर पठाउने तयारी भइरहेको हेटौडा अस्पतालले जनाएको छ। दुर्घटनामा दुलही फुलमाया लामा समेत सामान्य घाइते भएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको त्रिवि शिक्षण अस्पतालले जानकारी दिएको छ। एक विज्ञप्ति जारी गर्दै अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले प्रधानमन्त्री ओलीमा प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न थालेको जानकारी दिएका छन्। खड्काका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेको र प्रत्यारोपित मृगौलाले काम गर्न सुरु गरिसकेको प्राध्यापक डाक्टर खड्काले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीलाई मृगौला दिने उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको बताएको छ। यस्तै प्रधानमन्त्री ओलीलाई अबको 4 दिनसम्म आइसियुमै राखेर स्वास्थ्य परीक्षण गरिने पनि भएको छ। आइसियु कक्षमा प्रधानमन्त्री ओलीको पिसाबसहित अन्य शारीरिक अवस्थाको मनिटरिङ गरिनेछ। मृगौला प्रत्यारोपणका लागि भएको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएपछि प्रधानमन्त्रीलाई आइसियुमा राखिएको हो। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओलीलाई आज बिहान 10:15 बजे शल्यक्रिया कक्षमा लगिएको थियो। शल्यक्रियाका लागि डाक्टर प्रेम ग्यावलीको टोली र डाक्टर उत्तम शर्माको टोली खटिएको थियो। एक टोलीले दाताको शल्यक्रिया गरेको र अर्को टोलीले प्रधानमन्त्रीको शल्यक्रिया गरेको हो। शल्यक्रियापछि कम्तीमा 10 दिन अस्पतालमै आराम गर्नुपर्ने प्रारम्भिक सल्लाह चिकित्सकले दिएका छन्। मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री ओली र मृगौला दाता भान्जी पर्ने समीक्षा दुवै सोमबार नै अस्पताल भर्ना हुनुभएको थियो। प्रधानमन्त्री ओलीको मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। अर्थमन्त्री पुनः नियुक्त हुनुभएका डाक्टर युवराज खतिवडाले पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर खतिवडाले आज दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री खतिवडाले पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले अर्थ मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। मन्त्री खतिवडालाई अर्थ मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। राष्ट्रिय सभा सदस्यको कार्यालय हिजो मध्यरातिबाट स्वतः सकिने भएपछि हिजो राजीनामा दिनुभएका खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रीमा नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्नुभएको थियो। यसैबीच राष्ट्रिय सभामा नवनियुक्त 18 सांसदहरूको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। 2 वर्षे कार्यकाल पूरा गरी 19 जना सांसद विदा भएपछि संघीय संसद भवनमा हुने कार्यक्रममा सांसदहरूले शपथ लिएका हुन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नवनियुक्त सदस्यहरूलाई शपथ गराउनु भएको हो।
एक तिहाईको कार्यकाल 2 वर्षमा सकिने संवैधानिक प्रावधान अनुसार रिक्त हुने स्थानमा गत माघ 9 गते निर्वाचन भएको थियो। नयाँ निर्वाचन भएका 18 जना सांसद मध्ये 16 जना सत्तारूढ नेकपाका रहेका छन्। निर्वाचित सदस्यहरूले आजदेखि औपचारिक रूपमा जिम्मेवारी पाएका हुन्। यस्तै नवनिर्वाचित राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले समृद्ध नेपाल निर्माणको कार्यभार पूरा गरेर देखाउनुको कुनै विकल्प नभएको बताउनु भएको छ। राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथपछि आजको बैठकमा बोल्दै उहाँले राजनीतिक संक्रमण अन्त्य भएको, नयाँ संविधान बनेको र सरकार स्थायित्व पाएको अब स्थिरता छैन भन्न नपाइने बताउनु भएको हो। सरकार समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकांक्षा हासिल गर्नेतर्फ अघि बढेको उल्लेख गर्दै उहाँले सरकारले पहिलो वर्ष आधार र दोस्रो वर्ष कार्यान्वयन वर्षका रूपमा अगाडि बढाएको स्पष्ट पार्नु भएको छ। नवनिर्वाचित सांसदलाई स्वागत गर्दै नेकपा संसदीय दलका नेता दिलनाथ शर्माले राष्ट्रिय सभाले विधेयक पारित गर्ने मात्र नभई जनसरोकारको विषयमा पनि महत्त्व दिँदै गएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद अनिता देवकोटाले सहकार्य र सहमतिका आधारमा अघि बढ्नुपर्नेमा जोड दिँदै आर्थिक तथा सामाजिक रूपान्तरणका लागि एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कोरोना भाइरस कोभिड-19ले पर्यटन क्षेत्रमा पार्न सक्ने प्रभाव र चाल्नुपर्ने कदमबारे अध्ययन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल पर्यटन बोर्डमा एक्सन टिम बनाउन निर्देशन दिएको छ। कोरोना भाइरसले पर्यटन उद्योगमा पार्न सक्ने असर र चाल्नुपर्ने कदमबारे सरोकारवाला निकायसँग आज मन्त्रालयमा गरिएको छलफलमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। मन्त्री भट्टराईले कुनै नीतिगत निर्णय गर्नु परे मन्त्रालयमा लेखी पठाउन समेत निर्देशन दिँदै आवश्यक निर्णयका लागि मन्त्रालयमा सचिवको नेतृत्वमा एउटा टिम बनाइने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रसँग आबद्ध सबै सङ्घ संस्था तथा विज्ञलाई कोरोना भाइरसले पार्न सक्ने प्रभाव सरकारको तर्फबाट चाल्नुपर्ने कदमबारे 3 दिनभित्र सुझाव दिन पनि आग्रह गर्नुभएको छ। साथै विमानस्थलमा यसबारे सजगता बढाएको जानकारी गराउँदै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक पर्यटकको धेरै आवतजावत हुने ठाउँमा बाहिरका विमानस्थलमा स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हेल्थ डेस्क राख्ने प्रक्रिया पनि अघि बढाएको जानकारी दिनुभएको छ। मन्त्री भट्टराईले अभिभावकका रूपमा राज्य भएकाले अहिले धेरै नआत्ती आफ्ना व्यवसाय सञ्चालन गर्न पनि पर्यटन व्यवसायीसँग आग्रह गर्नुभएको छ। कार्यक्रममा पर्यटन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले कोरोना भाइरसको अहिलेसम्मको अवस्थाबारे जानकारी गराउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पार्टीका सबै सभा सम्मेलन स्थगित गरेको जनाएको छ। पार्टी कार्यालय सानेपामा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना भाइरसको संक्रमण फैलिन सकिने भएकाले पार्टीका सबै सभा सम्मेलन स्थगित गरिएको जानकारी दिनुभएको हो। यसअघि सरकारले सभा समारोह तथा ठूलो भिडभाडमा नजान आग्रह गरिसकेको छ। विश्व स्वास्थ्य संगठनले गराएको सचेतता, नेपाल सरकारको आग्रह एवं जोखिमसँग राख्नुपर्ने सतर्कतालाई दृष्टिगत गरेर काङ्ग्रेस पार्टी एवं पार्टीसँग आबद्ध संस्थाहरूका सबै तहका ठूला भेला, सम्मेलन र सभा लगायतका कार्यक्रम आजैबाट लागू हुने गरी अर्को सूचना नगरिएसम्मलाई स्थगित गरिएको प्रवक्ता शर्माले बताउनु भएको छ। यद्यपि पार्टीको 14औं अधिवेशन तयारीका आन्तरिक कार्यक्रमहरू भने सम्बन्धित समितिहरूमार्फत जारी रहने बताएको छ। यसबीच फागुन 23 र 24 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा तय गरेको सुरक्षा गोष्ठी स्थगित भएको छ। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भएकाले गोष्ठी स्थगित भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीले जानकारी दिनुभएको छ। त्यसैगरी सकेसम्म मास्क लगाएर ड्युटी गर्न पनि प्रहरी प्रधान कार्यालयले मातहतका कार्यालयलाई निर्देशन दिएको छ। बलात्कारको आरोपमा कैलालीबाट एकजना प्रदेश सांसद पक्राउ परेका छन्। तत्कालीन नेकपा माओवादी पार्टीबाट अछाम जिल्लाबाट निर्वाचित सांसद अक्कल रावल बलात्कार आरोपमा पक्राउ परेको प्रहरीले जनाएको छ।
गत फागुन 14 गते एक महिलाले आफूलाई प्रदेश सांसद रावलले बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। उनको उजुरीका आधारमा प्रहरीले पक्राउ पुर्जी काटेको थियो। पक्राउ पुर्जी काटेपछि उनी बुधबार प्रहरीमा उपस्थित भएका थिए। उपस्थित भएका सांसद रावललाई अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट प्रभावित देशको सहायताका लागि विश्व बैंकले करिब 13 खर्ब रुपैयाँ बराबरको सहायता छुट्याउने भएको छ। आपतकालीन राहत प्याकेजमा बैंकले न्यून ब्याजदरको ऋण अनुदान र प्राविधिक सहयोग गरेको छ। विश्व बैंकका अध्यक्ष डेभिड मलपासले राहत प्याकेजको उद्देश्य संक्रमित देशको सार्वजनिक स्वास्थ्य सुधार गर्ने र आर्थिक प्रभावलाई कम गर्न निजी क्षेत्रसँग मिलेर काम गर्ने गरेको बताउनु भएको छ। अति गरिब र संक्रमणको उच्च जोखिममा रहेका देशको प्राथमिकरण गरेर राहत वितरण गर्ने उहाँले जानकारी दिनुभएको छ। हवस् त, खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।